अरूको बुढाहरू विदेश गएर घर जग्गा जोडिसके। अरू कुरा मलाई थाहा छैन, तिमी पनि दायाँ बायाँ नसोच कि खुरुक्क विदेश जाऊ।
म त जाँदिनँ रिता, म त सोझो छु, तिमीले नै भनेको होइन।
चाहिँदैन भन्दा भन्दै दाइले पनि फेरि मलाई लिनी नै बनाउनु भयो। यो हनुमानलाई पनि फेरि यमराजको दूतै बनाउनु भयो।
हनुमान भाइ, यो कुरो कतै बाहिर हुनु भएन नि, पैसा दिएपछि यो कुरो गोप्य हुनुपर्छ नि।
के हो भने नि राधा, तिमीले मसँग बिहे गरेर शिवलाई छोडेर नयाँ जिन्दगी सुरु गर्न खोज्या हो र?
होइन, तिमी पागल त भएनौ? के नचाहिने कुरा गरेको?
यही कुरा गरेर छ नि त तिमीले कृष्ण दाईसँग।
आमामा, के बोलेको यस्तो? मान्छेहरूलाई लाजै नहुने, अरूको बारेमा बढी बोल्नु पर्ने।
देख्नुभयो त कृष्ण दाई यिनीहरूको चर्ती कला। तपाईँसँग मोबाइल छ होइन, भिडियो खिच्नु त यिनीहरूको।
भइहाल्छ नि, म खिचिहाल्छु नि, तिमी चिन्तै नगर। रिता, आजको दिन त साह्रै रमाइलो भयो, सुनमा सुगन्धै थपेको जस्तो हो। बल्ल राधाको जन्म कुण्डली नै पत्ता लाग्यो नि रिता बहिनी।
जन्म कुण्डली भन्दा नि कृष्ण दाई हाम्रो भाग्य नै पल्टिने कुरो हात परेको छ नि। बल्ल मेरो वर्षौँदेखिको बदला पुरा हुने भयो नि कृष्ण दाई।
बदला? कस्तो बदला बहिनी?
त्यस्तो बदला त केही पनि होइन कृष्ण दाई, त्यसले मलाई माइतीमा कम्ता दुःख दिएछ, त्यसको आमा भनाउँदा त झन् हामीलाई खसालेर बोल्थ्यो क्या, त्यसकै कुरा गरे हो क्या कृष्ण दाई। मेरो बुढो जैटिङ्गे भयो भनेर माइती गाउँभरि हल्ला चलाएछ क्या कृष्ण दाई। अझ अरू कुरा त के के हो के के हो भनी नसक्नु छ नि कृष्ण दाई।
आ रिता बहिनी, बदलाको कुरो छाडिदेऊ, हामीलाई पैसा आयो भइहाल्छ नि।
किन नआउनु र कृष्ण दाई, हामीले त्यो भिडियो राधालाई देखाएर त्यसको बुढोलाई पठाइदिन्छु भनेर धम्काउनु पर्छ क्या कृष्ण दाई, पैसा माग्नुपर्छ। तपाईँ चिन्तै नगर्नु न। फेरि यही भिडियो हरिलाई देखाएर पैसा माग्ने, पैसा दिएन भने सबैतिर देखाउँछु भनेर धम्की लाउनु पर्छ कि कृष्ण दाई। त्यसपछि त पैसा कति हो कति कृष्ण दाई, खोला बग्छ पैसाको त, चिन्ता नगर्नु तपाईँ।
साँच्ची बहिनी, पैसा त दुई ठाउँमा होइन नि, तीन ठाउँमा बाँड्नु पर्ने रहेछ। मैले त भन्नै बिर्सेछु नि त।
यो कृष्ण दाई पनि के कुरा गर्नुहुन्छ, फेरि अहिले आएर कसलाई मिसाउन लाग्नुभयो? दुःख चाहिँ हामी गर्ने, भाग चाहिँ अरू खान आउने। हुँदैन हुँदैन कृष्ण दाई, म त यो कुरामा मान्दिनँ। हे कृष्ण दाई, एकजना मात्र किन, म पनि एक दुईजना ल्याउँछु, सबैलाई बारेर खाउँ न त त्यसो भए।
रिता बहिनी पनि कहाँसम्म सोचेको र कसलाई मिसाउनु मन छ र? अस्ति हामीले चिया पसलमा कुरा गर्दाखेरि दायाँ बायाँ नहेरिकन कुरा गरिएछ, कहाँबाट हनुमानले सुनेछ नि बहिनी। आज बिहानै हनुमान त्यो कुरा भन्न मेरो घरमा आएछ। मैले 1500 दिएर मुख टाली पठाइदिएँ। हाम्रो हरेक योजनामा रिता बहिनी उसलाई सामेल गराउन पर्छ भनेर ऊ गएको छ रिता बहिनी।
लौ न, बर्बादै भयो नि कृष्ण दाई, हनुमानले पो सुनेछ। अब त्यति बेला हामीले पनि वरिपरि कतै हेरिनौँ। अब के गर्ने कृष्ण दाई, हनुमान र राम त नङ्गा मासुको झैँ सम्बन्ध छ। अब सबै कुरा लगाइदियो भने त यो योजना पनि सक्यो, म नि सक्यो। लौ न, के गर्ने होला?
नातिनी न रिता बहिनी, मैले सबै कुरा मिलाएर पठाइसकेको छु।
उफ, तपाईँले दिएको त्यो 1500ले मुख बन्द भएको अर्को 3000 थपेर कसो नखोल्ला त कृष्ण दाई? खत्तमै हुने भयो नि कृष्ण दाई, खाइ नपाई छालाको टोपी लाई भने जस्तै हुने भयो।
भन्दैन के भन्दैन रिता बहिनी, तपाईँ ढुक्क हुनुहोस्, हनुमान बाबु त्यस्तो छैन।
भन्नुहोस् नभन्नुहोस् कृष्ण दाई, अबदेखि हामी चलाख हुनुपर्छ है। सुन्नुहोस् न कृष्ण दाई, मलाई हनुमानको बारेमा एउटा जुक्ति फुरेको छ, त्यो पछि तपाईँलाई म भेटेर भन्छु।
अब म अहिले घर जान्छु, कतै हनुमान मेरो घर पो गएको छ कि। सुन्नुहोस् है कृष्ण दाई, त्यो भिडियो चाहिँ राम्रोसँग राख्नु नि, त्यो एउटा मात्र हाम्रो हतियार हो राधा र कृष्णलाई गिराउने।
हुन्छ हुन्छ रिता बहिनी, तपाईँ जानु, चिन्तै नगर्नुहोस्, म फेरि गएर हनुमान बाबुलाई सम्झाउँछु।
तपाईँले केही सम्झाइराख्नु पर्दैन, पछि भेटेरै कुरा गरौँला।
यस्तो बेलामा छोडेर गएपछि दुश्मन पनि फर्केर आउला। भयो हरि, तिमी त साँच्चै नै कठोर रहेछौ। बिरामी मान्छेलाई छोडेर गएपछि न फोन नै उठायौ न त औषधि नै ल्यायौ। तिम्रो नाटक रहेछ सब थोक। एउटा साथी बन्न पनि तयार रहेनछौ। तिमी त जीवनसाथी बन्न खोजेको थियौ। पहिला तिम्रो ठाउँमा शिवलाई रोजेर मैले एकदमै राम्रो निर्णय गरेछु। आज बुझ्यो। अब तिमीले मलाई तिम्रो मुख पनि नदेखाऊ। अब म तिमीलाई ब्लक गरिदिन्छु। सबै कुरा टुङ्गियो यहाँ नै।
कसलाई ब्लक गर्ने कुरा गर्दै हुनुहुन्छ राधा दिदी?
कसलाई पनि होइन बाबु, एउटा साथी थियो, मेरो पैसा साफुटी लगाएको थियो, पैसा पनि दिँदैन, म्यासेज पनि गर्दैन। अब पैसा पनि माया मारिदिए, साथीलाई पनि ब्लक गरिदिएँ।
त्यस्तो साथीलाई ब्लक गरिदिएकै राम्रो राधा दिदी। न धान रोप्न मिल्ने न बाली भित्राउन मिल्ने। साथी भनेको त असल साथी मात्रै खोज्नुपर्छ, त्यस्तोलाई त ब्लकै गर्दैन दिदी।
हो नि हनुमान बाबु। अय्या कस्तो चक्कर लाग्यो।
के भयो राधा दिदी?
हेर्नुहोस् न बाबु, पेसाब तलमाथि भएर होला मलाई साह्रै गाह्रो भएछ।
अनि यस्तो बेला राधा दिदी कहाँ एक्लै हिँडेको? गाह्रो भए जो हिँड्नुहोस्, म तर स्वास्थ्य चौकीसम्म पुर्याइदिन्छु।
जान त हुन्थ्यो नि बाबु, फेरि मैले पैसा नै बोकिनँ, के गर्नु?
हिँड्नु न हिँड्नु दिदी, पैसा नभए के भयो त, मसँग छ त।
बाबुसँग के कति छ पैसा?
छ क्या दिदी छ, उपचार गर्ने पैसा छ। आज मलाई साह्रो चिठ्याइ परेको थियो। हिँड्नुहोस्, चाँडै जाउँ।
हुन्छ हुन्छ, जाउँ न त। अनि हनुमान भाइ, तपाईँ विदेश जानुहुन्छ भन्दै हुनुहुन्थ्यो अस्ति।
दिदी, विदेश जाने पनि सपना नै हुन लागिसक्यो। अब म जस्तो अल्लारेलाई कसले पैसा पत्याउने र? फेरि थोरै पैसाले नहुने। अनि मैले त आशै मारिसक्यो राधा दिदी।
त्यो त हो बाबु।
हुन त हो दिदी, तर बा आमाको अन्तिम चिनो त्यही बेचेर गाउँको नामो निशाना नै मेटेर त के आफ्नो इच्छा पुरा गर्नु हो? अनि काजीबासँग मान्छेहरू नजिक सम्बन्धलाई पनि टाढा बनाउँदो रहेछ पैसाको कुरामा।
कहाँ जान लाग्नु भयो तपाईँ?
कहाँ हुनु नि, हिजो तिमीले कृष्ण बाबुका पासपोर्ट पुऱ्याउन जानु भनेको होइन, त्यही भएर पासपोर्ट बुझाउन हिँडेको।
अनि मैले त रामलाई पो जाऊ भनेको थिएँ त, तपाईँलाई त होइन त आमा।
रामलाई अलि सन्चो भएन, त्यही भएर म आफै हिँडेको।
विदेश जान पर्छ भनेर रामले फेरि नाटक पारेको त होइन आमा, रक्सी खायो कि क्या हो?
खोइ बुहारी, मलाई त्यो चाहिँ थाहा भएन, सन्चो छैन आमा पुऱ्याइदिनु कृष्ण दाईका पासपोर्ट भन्न लाग्यो, त्यही भएर म एक्लै आएको।
ए यो रामले कति दुःख दिन सकेको। खै ल्याउनु पासबुक, म दिएर आउँछु। तपाईँ घरको काम सबै गर्नु, खानासाना पकाइराख्नु है आमा।
म नि जाउँ कि भनेको बुहारी, अब कस्तो ठाउँ कुन देश कति पैसा लाग्छ म पनि यसो बुझाउँ कि भनेको।
ए पर्दैन क्या आमा, पर्दैन तपाईँ जानुलाई, म मिलाएर आउँछु सबै कुरा, तपाईँ ढुक्क भएर घर जानु न।
ल ल।
ल आमा ल।
आउनुहोस् न बाबु, एकछिन बसौँ।
त्यस्तै भनेर कहाँ हुन्छ राधा दिदी, फेरि एक्लो मान्छे ढल्नु भयो भने। हिँड्नु स्वास्थ्य चौकी जाउँ।
होइन बाबु, बरु एक बोतल पानी लिएर आउनु न, पानी खाएपछि हल्का हुन्छ कि। मलाई स्वास्थ्य चौकी गएर होला जस्तो लाग्दैन, अस्पतालै जानुपर्छ।
ल ल दिदी, तपाईँको जिद्दीपनको अगाडि मेरो केही पनि लागेन। तपाईँ बस्दै गर्नु, म पानी लिएर आउँछु। लिनु दिदी पानी खानु, बिस्तारै बिस्तारै। त्यसो भए दिदी तपाईँ स्वास्थ्य चौकी नजाने विचार गर्नुभयो होइन, घरै जाने विचार गर्नुभयो? ल हिँड्नुहोस्, तपाईँलाई म आधी बाटोसम्म पुऱ्याइदिन्छु।
हुन्छ नि बाबु।
अघि तपाईँले के कुरा भन्दै हुनुहुन्थ्यो, कुरै कुरामा बिर्सेँ। तपाईँले मलाई सहयोग गर्छु भन्नुभएको थियो, विदेश जानलाई के मलाई सहयोग गर्नुहुन्छ त दिदी?
धेरै त छैन बाबु मसँग पनि, हजुरलाई एक जति चाहिँ म हालिदिन्छु।
दिदीले मलाई त्यति सहयोग गर्ने भए त काजीबालाई पनि म अलिअलि माग्छु, त्यति भए त मलाई विदेश जानलाई सजिलो हुन्छ दिदी।
हुन्छ नि बाबु, तपाईँ पनि काजीबासँग सल्लाह गर्नु, म पनि शिवसँग कुरा गर्छु। मिल्यो भनेदेखि शिवकै कम्पनीमा जाँदा हुन्छ नि।
हुन्छ नि दिदी, तपाईँ र शिव दाई पनि सल्लाह गर्नु, म र काजीबा पनि सल्लाह गर्छौँ। दिदीले मलाई यति सहयोग गर्नुहुन्छ भनेर सोचेको पनि थिइनँ। धन्यवाद दिदीलाई।
ल ल बाबु, छिमेकी चाहिने भनेकै यस्तो बेला त हो नि। बरु जाम, मलाई पनि कृष्ण दाईकोमा जानु छ, सानो एउटा काम छ।
हिँड्नु, म घर पुऱ्याइदिन्छु तपाईँलाई आधी बाटोसम्म।
ए कृष्ण दाई, कृष्ण दाई,
को हो? कसले बोलायो मलाई? ए राधा बहिनीको, बसौँ न।
म बस्न सोच्न आएको होइन। तपाईँलाई लाज छैन छोरा मान्छे भएर छोरी मान्छे जस्तै नचाहिँदो कुरा गाउँमा फैलाउँदै हिँड्नलाई? तपाईँको चेली छैन? छ्या, दाई जस्तो मान्छे भएर।
किन आवेशमा आउनुभयो राधा बहिनी? मैले त्यस्तो के गरेर तपाईँले खाउला जस्तो गर्नुभयो?
दाई, थाहा पाएर पनि अन्जान बन्न नखोज्नु, भनेको कुरा त हो भन्न सिक्नु। मैले तपाईँलाई कहिले भने शिवलाई छोडेर हरिसँग जीवन बिताउँछु भनेर? यस्तो नचाहिँदो कुरा गर्ने? सुन्नुहोस् है, तपाईँले मेरो इज्जतमा दाग लाग्ने काम गर्नुभएको छ नि, तपाईँलाई मानहानिको केस गर्छु।
मैले त्यस्तो कहाँ भन्नु र राधा बहिनी, हुँदै नभएको कुरो, भन्दै नभनेको कुरो मलाई पाप लाग्दैन होला राधा बहिनी। तपाईँ ब्रह्म पर्नुभयो।
के रे के रे, तपाईँ धेरै नाटक नपार्नुहोस्, मलाई सबै हरिले भनिसक्यो। सुन्नुहोस् त है, सिधा औँलाले घिउ आएन भने औँला बाङ्गो गर्न मलाई पनि आउँछ। पर्खनुहोस्, अहिले पुलिसमा उजुरी गर्छु।
पर्खनुहोस् राधा बहिनी, ल हेर्नुहोस्, हेर्नुहोस् त राधा बहिनी,
होइन, यो भिडियो देखाएर तपाईँले के साबित गर्न खोज्नु भएको?
केही साबित गर्न खोजेको होइन राधा नानी। तपाईँ यो भिडियो देखेर के भन्नुहुन्छ? अब यो भिडियो शिव बाबुले देख्नुभयो भने त्यहाँको 40-45 डिग्री घामले भन्दा पनि बढी पोल्छ राधा नानी। अब तपाईँले यो सबै कुरा पुलिसलाई गर भन्नुभयो भने यो भिडियोलाई काटाकुटु गरेर मसलादार बनाएर शिव बाबुलाई पठाइन्छ राधा नानी।
कृष्ण दाई, तपाईँलाई कोसँग रिस? मसँग कि हरिसँग कि शिवसँग? हामी तिनजनाले त तपाईँलाई केही गरे जस्तो लाग्दैन।
बिचरा नरुनुहोस् न राधा बहिनी, मलाई नै रुन मन लाग्यो। हुन त राधा बहिनी तपाईँसँग कुनै दुश्मनी छैन, तर मेरो सहकर्मीलाई तपाईँले चित्त दुखाउनु भएको रहेछ। त्यसैले राधा नानी उसँग मिलेर आज आएर मैले यो षड्यन्त्र गर्न पर्यो।
को साथी? कसको मन दुखाएर? नाम भन्नुहोस् त।
यति सजिलोसँग नाम कहाँ भन्न मिल्छ र राधा नानी? यो जाल बुन्न कति गाह्रो परेको थियो हामीलाई, बल्ल त माछा जालोमा परेको छ।
छ्या कृष्ण दाई, तपाईँ त राक्षस हुनुहुँदो रहेछ। हरि र म त साथी मात्रै हौँ। एकचोटि विशेष कामले भेट्दाखेरि तपाईँहरूले ठुलो बनाइदिनु भयो, अहिले आएर भिडियो समेत। तपाईँहरूले त मलाई शिवलाई धोका दिने नै बनाउनु भयो।
के गर्नु राधा नानी, गर्नु त मलाई मनै थिएन, तर जे गर्छ यही पापी पेटले गर्छ। मैले त्यस्तो केही गरेको छैन नानी, मलाई माथिबाट जे जे आदेश आयो त्यही त्यही मात्र गरेको हुँ।
ल ल दाइ, हुन दिनुहोस्। जसको मन दुखाएको रहेछु उसले त मलाई सजाय दियो, तर तपाईँले चाहिँ के पाउनुहुन्छ मेरो मन दुखाएर?
पाउन त केही पाएको छैन, तर केही पाउला कि भन्ने आशमा छु तपाईँ र हरिबाट। धेरै होइन, मात्र 5 लाख चाहियो।
म किन दिने तपाईँलाई पैसा, मैले के गरेर?
फेरि नत्र काटकुटुक गरेर नत्र यो भिडियो जान्छ नि बहिनी शिव भाइकोमा, अनि के हुन्छ थाहा छ? अब यो भिडियो डिलिट गर्नु मन छ भने के गरी हुन्छ, कसरी हुन्छ, दुवैतर्फबाट 10 लाख रुपियाँ चाहिन्छ।
दाइ, तपाईँ पनि पैसाको लोभमा अन्धो हुनुभएछ। तपाईँ पनि एक दिन नराम्रोसँग फस्नुहुन्छ। दाइ, मसँग त्यति धेरै पैसा छैन, न त हरिसँग नै छ।
हेर्नुहोस् राधा बहिनी, तपाईँको आफ्नो इज्जत जोगाउनु छ भने पैसाको बन्द व्यवस्था गर्नु, बुझ्नुभयो?
हुन्छ दाइ, म पैसाको व्यवस्था गर्छु, तर यो भिडियो चाहिँ शिवमा नपुगोस् है, समय लागिहाल्छ नि, त्यति धेरै पैसा छ। अहिले म जान्छु ल।
पढ्नुहोस् राधा बहिनी, मेरो कुरा चाहिँ नबिर्सनु नि, बुझ्नुभयो?
हुन्छ दाइ।
कृष्ण दाई
ओहो, तिमी कस्तो समयमा आएछौ रिता बहिनी? कतै तिमीलाई राधा बहिनीले त्यो देखेन?
हेर्नु न कृष्ण दाई, म त सरासर तपाईँकोमा आएको, झन्डै राधाले देखायो नि मलाई। अनि राधा चाहिँ के भन्न आएको रहेछ नि कृष्ण दाई?
किन आएको भने सुन,
मैले तपाईँलाई कहिले भने शिवलाई छोडेर हरिसँग जीवन बिताउँछु भनेर? यस्तो नचाहिँदो कुरा गर्ने? सुन्नुहोस् त, तपाईँले मेरो इज्जतमा दाग लाग्ने काम गर्नुभएको छ नि, तपाईँलाई मानहानिको केस गर्छु।
अब यो भिडियो शिव बाबुले देख्नुभयो भने त्यहाँको 40-45 डिग्री घामले भन्दा पनि बढी पोल्छ राधा नानी। पाउन त केही पाएको छैन, तर केही पाउला कि भन्ने आशमा छु तपाईँ र हरिबाट। धेरै होइन, मात्र 5 लाख चाहियो।
ए ठिक गर्नुभयो कृष्ण दाई, 5-5 लाख
भन्नु परेन त रिता बहिनी, अझै 5 लाख पनि धेरै भयो भन्दै थिए।
दिन्छ दिन्छ, त्यसले दिन्छ कृष्ण दाई। फेरि म त्यहाँ यसो गएर अलिअलि कुरा थपिदिन्छु नि, तपाईँ चिन्तै नगर्नु न यो कुरामा। लिनुहोस् रामको पासपोर्ट, छिटोभन्दा छिटो रामलाई विदेश पठाउनु पर्यो क्या कृष्ण दाई। बल्ल हाम्रो जग्गा बेच्ने योजना सुरु गर्नुपर्छ क्या कृष्ण दाई।
अनि रामलाई कुन देश पठाउने? दुबई, कतार, मलेसिया?
मलाई कहाँ थाहा हुन्छ र कृष्ण दाई, अब गाउँको मान्छे पनि सबै तपाईँ आफैले पठाइराख्नु भएको छ, अब जहाँ राम्रो हुन्छ त्यहीँ पठाइदिनु। अब तपाईँको फेरि मेन पावरमा चिनजानको मान्छे पनि रहेछ,
अहिले चाहिँ कतारमा राम्रो माग आएको छ, तलब पनि राम्रै छ रिता बहिनी। पासपोर्ट बुझाएको 10 दिनभित्रमा राम गइसक्नुपर्छ। फेरि मेरो कतारमा त्यहाँ राम्रो चिनजान मान्छे पनि छ रिता बहिनी।
कतारमै पठाइदिनु न त
ल रिता बहिनी, राम भाइ र म भोलि नै काठमाडौँ जानुपर्छ, सामान तयार पारे हुन्छ।
दाई। अनि एउटा ठाउँ भनेर कतै अर्को ठाउँ त पठाउने होइन नि?
कस्तो विश्वास नगरे रिता बहिनी, यत्रो ठुलो काम त मिलेर गरिरहेछौँ, रामलाई विदेश पठाउन अब तयारी गर।
हुन्छ दाई। अनि अहिले चाहिँ के के चाहिन्छ त
पासपोर्ट त भइहाल्यो, अब पासपोर्ट साइजको फोटो र बाँकी अरू कुरो म उतै मिलाउँछु रिता बहिनी।
दाई? अनि रामले त्यो काम गर्न सक्छ त? राम फेरि गज्याङ रहेछ।
किन नसक्नु, अरूले त काम गरिरहेछ, तिमी चिन्तै नगर रिता बहिनी, सिर्फ रामलाई तयार गर।
अनि दाई विदेश जान चाहिँ कति लाग्छ त लागत?
लाग्न चाहिँ अरूलाई 3-4 लाख रुपियाँ लाग्छ रिता बहिनी, तिमीलाई चाहिँ म 2 लाखमै मिलाइदिउँला। फेरि उता तलब पनि राम्रै छ, 2 लाख चाहिँ 2-3 महिनामै तिर्छ है रामले। अनि पैसाको चाहिँ व्यवस्था गरिहाल्नु रिता बहिनी।
अनि दाइ, भोलिको भोलि नै चाहिँ कहाँबाट पैसा ल्याउनु नि मैले?
अब तिमीसँग पैसा छैन भने म हालिदिन्छु, तर जाने बेलासम्म चाहिँ तिमीहरूले पैसा जसरी नै पनि जुक्ताउनु पर्छ रिता बहिनी, बुझ्यौ?
हुन्छ दाइ, तपाईँ चिन्ता नगर्नु न, राम उड्ने बेलासम्म जसरी नि म पैसाको व्यवस्था गर्छु नि। ल गएँ है दाइ।
सुन त रिता बहिनी, रामलाई भोलि बिहानको लागि जसरी नै पठाइदिनु है।
हुन्छ कृष्ण दाइ, म भोलि बिहानै पठाइदिन्छु नि।
ल।